स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी बुलिस इन्गल्फिङ क्यान्डलको बारेमा चर्चा गर्नेछौँ। बुलिस इन्गल्फिङ क्यान्डल भनेको चाहिँ बजार तल झर्दै गरेको बेलामा त्यो घटेको क्यान्डलको अगाडि हरियो क्यान्डल बनेको छ भन्नाले चाहिँ इन्गल्फिङको अर्थ के हो भन्दा इन्गल्फिङ भनेको निल्नु हो भनेको चाहिँ यसले के भन्छ भने दोस्रो दिनमा हाम्रो क्यान्डल बनेको क्यान्डलले चाहिँ पहिलो दिनको क्यान्डललाई पुरै ढाकेको हुन्छ भन्न खोजेको छ। जस्तै यहाँ छ, यो क्यान्डलले यहाँ रातो क्यान्डल फर्म भएको छ, यो रातो क्यान्डललाई यो क्यान्डलले पुरै नै ढाकेको छ भने यसले चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल बनेको हुन्छ। जस्तै यसमा हेर्नुहुन्छ भने पहिला चाहिँ सानो साइजको क्यान्डल बन्यो यहाँ होइन, अनि सानो साइजको क्यान्डल बनिसकेपछि अब यो चाहिँ के क्यान्डल बन्यो, बियरिस क्यान्डल बन्यो। अनि कुन ट्रेन्डमा बन्यो, डाउनवर्ड ट्रेन्डमा। यहाँ हेर्न सक्नुहुन्छ यसरी डाउनवर्ड ट्रेन्डमा बियरिस क्यान्डल बन्यो। त्यस पछाडि डाउनवर्ड ट्रेन्डमा बियरिस क्यान्डल बनिसकेपछि दोस्रो क्यान्डल चाहिँ के बन्यो, योभन्दा ठुलो साइजको क्यान्डल यहाँ बन्यो। ठुलो साइजको क्यान्डल कुन कलरको बन्यो, हरियो कलरको बन्यो। अनि हरियो कलरले चाहिँ पहिलो क्यान्डललाई जित्यो, ठुलो बन्यो। अनि यो भनेको चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल चाहिँ हाम्रो के हुनु पर्यो भन्दा दोस्रो दिनको क्यान्डल चाहिँ अघिल्लो दिनको भन्दा ऊ हुनु पर्यो, एकदमै पावरफुल हुनु पर्यो। अनि यहाँ के हुनु पर्यो, भोल्युम पनि बढी आएको कारणले गर्दा क्यान्डल चाहिँ एकदमै पावर भएको हुन्छ। जस्तै यहाँ भोल्युम थोरै आएको छ, यहाँ हेर्नु चाहिँ इन्गल्फ गर्दा कति ठुलो भोल्युम आएको छ होइन। यो चाहिँ यस्तो इन्डिकेट गरिरहेको छ। यो चाहिँ किन यस्तो हुन्छ भन्दा जस्तै सेलिङ प्रेसरहरू घट्दै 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 गयो अनि भने चाहिँ यस्तो क्यान्डलहरू प्रायः जसो फर्म हुन्छ। जस्तै यहाँ सेलिङ प्रेसर घट्दै घट्दै गयो, यहाँदेखि यहाँसम्म सेलिङ प्रेसर आयो, अब यहाँदेखि सेलिङ प्रेसर घट्नुपर्ने भयो। अनि सेलिङ प्रेसर घट्दा चाहिँ यो क्यान्डल प्रायः जसोमा फर्म भएको हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ बायरहरू सेलरभन्दा बलियो भएको कारणले गर्दा यो भयो। अनि फेरि बुलिस रिभर्सल क्यान्डल पनि, बुलिस रिभर्सल भनेको चाहिँ रिभर्सल हुन सक्छ भन्न खोजेको छ। अनि यसलाई चाहिँ हामीले केसको रूपमा हेर्नुपर्छ, बाइङ अपर्च्युनिटीको रूपमा। यहाँदेखि यहाँ घट्दा घट्दै यहाँ क्यान्डल फर्म भएको छ, यसलाई हामी बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ। अब बुलिस इन्गल्फिङ क्यान्डलले बनाउने कुराहरू यही नै हो। अनि यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको यो क्यान्डल चाहिँ सबै कुरा यही क्यान्डललाई हेरेर निर्णय चाहिँ नगर्नुहोस्। अनि अरू अरू कुराहरू जस्तै आरएसआई, म्याग्डी, सपोर्ट रेसिस्टेन्स लगाउनु अनि फेक सिग्नलहरूबाट पनि बच्नु पर्यो है त। त्यही नै हो। ल आजको लागि यति नै।